कलकत्ता से घूमने आया, लेकिन मैंने पूछा क्या घबराती है, लेकिन वो ये तो नया जगह है ना, नया जगह होने से वो घबराती है।
ओहो,
मैंने कहा कि कुछ नहीं होता है, मेरे डायरेक्सन में बना है।
इनका हाँ ये बहुरानी।
हाँ, ये बच्चे हम बच्चे बात मानता है। तो मैंने मेरे डायरेक्शन
ल है ल, बडो बहुत सुन्दर छ यो बाटो, वरिपरि बोट बिरुवा छन्।
ভালোবাসি, খুব ভালোবাসি।
ल
हजुर भिजिटरहरूलाई पनि यसो बोल्ने मौका पाइयो।
हजुर, पाइयो है। खुसी हुनुहुन्छ?
हजुर ठिकै छ।
खुसी हुनुहुन्छ? ल, यो त खास त मामा आन्तरिकदेखि बाहिर पर्यटक पनि हो नि त होइन?
हजुर हजुर, हेलो
यो संरचनाहरूले भित्री आएको।
छैन, ल आउँछ है त, ल त्यो ठाउँमा गएर हेर्नु त्यसलाई। होटेल, रेस्टुरेन्ट होटेल एउटा पानी पीने के लागि उधर नहीं, इधर जाइए, इधर पानी पिउने अरे क्या,
ए,
नीचे जाना पड़ेगा पानी पीने।
तिर्खा लागेर उहाँहरू पानी खोज्दै हुनुहुन्छ। यो ठाउँतिर पानी छ तर यहाँ खान मिल्दैन, सबै यसरी पाइप राखिएको छ।
आराम में खाता है वो ऊपर वो देखा ना, वो गांव है, पहाड़ का गांव। इसीलिए हमारा पिताजी माताजी बहुत पहले पहाड़ में बैठता था।
ल, हामी अघि माथि थियौँ, अहिले हामी यो कञ्चनजङ्घा क्षेत्रमा आइसकेका छौँ। उहाँहरू यो टावरदेखि नै माथि पुगेर आउनुभयो साथीहरू। ल हेर्नुहोस् त यो बोट बिरुवाहरू, आम्मामा। दर्शकवृन्द, यो यसपालिदेखि बोट बिरुवाले प्रशस्तै मात्रामा फलफुल दिनेछ, फलफुल फल्नेछन्। यहाँ हामी अम्बकहरू, आँप, जामुन, अमला अनि त्यसै गरी यो तेजपत्ता लगायतका चिजहरू हामी प्रशस्तै देख्छौँ यो होइन। हेर्नु त सबै यो कटहर है, यति धेरै छन् होइन। एउटा प्राकृतिक विकासलाई एकदमै
होइन, तिमीहरू 11 बजी भनेको होइन, कहाँ छौ?
मेयर साहबले चाहिँ नि माया गर्नुहुन्छ।
खुसी नगर न यार, 11 बजी भनेर अहिलेसम्म गएको छैन, मलाई गाली गरेको गरेको छ यार,
ल, दत्त मामाको चाहिँ नि दत्त मामा रिसाउँदै हुनुहुन्छ।
गरेको छ। तिमीहरू चाहिँ खालि यसै गर्छ क्या, समयमा चलन हो, विकास कसरी हुन्छ समयमा चलेन भने यार।
ल, विकास कसरी हुन्छ
त्यो त भोलि भन्छौ गर्दैनौ किन? तिमीहरू त वाक्कै भयो त, लु त्यहाँ जाऊ त। 11 बजी भनेको अहिले कति बज्यो? त्यही चाहिँ नराम्रो क्या तिमीहरूको यार।
भनेपछि आज विदेशी पर्यटकहरूलाई पनि तपाईँले स्वागत गर्नुभयो। यो श्रम संस्कृति पार्क आन्तरिक मात्रै होइन, बाहिरी पर्यटकहरूलाई पनि यसले स्वागत गरिरहेछ है।
अस्ति चेन्नईबाट पनि आएको थियो,
है, ओहो,
चेन्नईबाट आएको थियो होइन, अनि दिल्लीबाट आएको थियो,
हजुर हजुर, ओहो,
अनि यो राजस्थान, यो सिख भन्छन् नि राजस्थानको, तिनीहरू पनि आएको थियो त।
हजुर हजुर, हो, ओहो,
अनि उसले पो मलाई पो नमस्ते अङ्कल भन्यो क्या, तपाईँ मिडियामा देखिने दत्त मामा होइन भन्छ।
अँ अँ, उनीहरूले है,
उनीहरूले पो हो भने, ओहो लु सेवारो नमस्ते भने है।
हजुर
यो सेवारो भनेको के हो भनेर मलाई सोध्यो क्या।
हजुर,
अनि सेवा से भनेको चाहिँ खुसी, वारो भने छ है दशमलव जोडेर चाहिँ के अरे म खुसी छु, खुसी रहौँ, यसरी नै अम्ला यता हेर्नु न, यो अम्ला यसरी जोडे जस्तै हामी सदा यसरी जोडेर बस्छौँ है भन्नु खोजेको क्या।
अँ
र अब त्यसलाई चाहिँ हामीले अँगालो हाल्ने, हात मिलाउने भयो क्या। अब गोराहरूको चाहिँ हात मिलाउँछ, हामी सदा यसरी मिलेर बस्नु भन्छ होइन।
हो
मुसलमानहरूले कुम जोड्छ र यो आफ्नो आफ्नो संस्कारिता हो।
हो
अनि त्यसले गर्दाखेरि यो छोड्नु हुँदैन भन्नु खोजेको मैले
हो। श्रम संस्कृति पार्क यो आन्तरिक रूपमा मात्रै पर्यटकलाई एउटा गन्तव्यको रूपमा भएन होइन त, अब अन्तर्राष्ट्रिय अथवा बाहिरी पर्यटकहरूलाई पनि
हो नि। अहिले त्यहाँ नानीहरूले के भन्दै थियो, 35 रुपियाँ तिरेर के जस्तो लागेन, त्यो माथि उकालो गएको मलाई साह्रै मन पर्यो भन्दै क्या त्यो नानीहरू।
आकर्षण गराउने एउटा पर्यटक बन्यो। ए फेरि उहाँहरू पुग्न पनि माथि नै पुग्नु भएको छ नि त होइन?
अब उनीहरू त उनीहरू त अनि यसो नि त हजुर, किन त्यसरी हिँडेको भन्दा किन सोधेँ नि त होइन, तिमीहरू त मैदानमा बस्ने यस्तो हिँड्यो भन्दा अब हाम्रोमा यस्तो हिँड्ने ठाउँै छैन।
ओहो, पहाड छैन।
त्यसले गर्दाखेरि नेपालीहरू चाहिँ पहाड लोकमा बस्छ भन्थे, अनि कस्तो रहेछ त पहाड लोक भनेर चाहिँ यिनीहरू हिँड्न आएको अरे।
ए भनेपछि उहाँहरूको ठाउँमा त अब खालि मैदान मात्रै हुन्छ, उकालो छैन।
मैदान मात्रै छ, यस्तो पहाड छैन। ऊ त्यो घर देखेको छक्कै पर्यो।
उयो माथिको।
यो माथि घर
ओहो
अनि त्यस्तो हुन्छ।
ओहो,
विदेशीलाई नेपाललाई घुम्नु कति मन पराउँछ, तर हाम्रै धरानभित्रको व्यक्तिहरूलाई श्रमदान गर्नु आउनु यहाँ तपाईँको 10% 20% मात्रै छ धरानमा श्रमदान आउने।
हजुर हजुर।
तपाईँको के अरे 80% श्रमदान आएको छैन, छैन छैन।
छैन छैन
अब आउने लगातार आउँछ, नआउने त के कसले त्यो के अरे पानीको मुहान पनि देखाएको छैन, चिन्दैन पो।
छैन। ओहो, भनेपछि आजको दिनमा आवश्यकता छ यो श्रम गर्न।
अभि छ नि, नगरी त देश बन्दैन।
बजेट छैन होइन, आजै मात्रै पनि अब बजेट छैन, त्यो तपाईँको स्वास्थ्यका चोकको ठाडो बाटो बनाउनु पर्ने भयो होइन।
हजुर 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 हजुर। अनि
मेयर साहबले श्रम बाटो बनाउनु भनेर भन्दै गर्दाखेरि त्यहाँ समन्वय भएन भनेर बिहान एकछिन वडा अध्यक्षज्यूसँग चर्काचर्की पनि पर्यो होइन।
आह्वान गर्यो। पऱ्यो। हजुर हजुर।
हामीसँग बजेट छैन, श्रम न। ओ सर्प सर्प, ओहो गतिलो रहेछ यार, सेतो सेतो
बाटो के रहेछ हेर्नु त, गोमन त होइन,
गोमानै जस्तो लाग्यो। ओहो गयो गयो तलै गयो।
एकछिन बस,
यहाँ घाम तापिरहेको छ,
एकछिन बस्नु।
यहाँ घाम तापिरहेको छ क्या यहाँ। ल साथीहरू, गोमन सर्प,
गोमन सर पनि झऱ्यो है, यतातिर रहेछ।
गोमन सर्प नै होला होइन यो,
होइन होइन,
होइन? ओहो
गोमन चाहिँ अलिक अर्को हुन्छ क्या, म चिनिहाल्छु नि।
ए यो सेतो थियो यो त।
यो त अलिक सेतो थियो,
ओहो
यो सेतो भन्दा पनि सेतो होइन, यो अलिकति खैरे खैरे टाइपको थियो।
खैरे खैरे फुस्रो फुस्रो पाराको होइन, गोमन होइन है,
यो गोमन होइन, गोमन यसरी फ्लात्तै भाग्दैन, गोमन चाहिँ अलिक अटेरी हुन्छ।
अलि अटेरी हुन्छ, अलि रिसा रिसा पाराको हुन्छ होइन।
अलिक गोमन चाहिँ अलिक रिसा पाराको हुन्छ। यो चाहिँ गोमन होइन,
ओहो
यो चाहिँ हुँदै झऱ्यो होइन, पानी खाने झऱ्यो
उतै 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 झरो पानी खान। अब यो तिर्खाको पनि होला, खास त यहाँ रहेछ, यहीँ घाम तापिरहेको रहेछ।
यहाँनिर है।
ठ्याक्कै वात्तै आएको होइन, सर्लक्कै यहीँ नै घाम तापिरहेको रहेछ यो ठाउँमा। तर टक्क कस्तो फास्ट फेरि हाम फालो भयो त बक्कै,
एकछिन हेरौँ है भनेको त होइन।
बक्कै हाम फालेर यसरी सर्टसर्ट गइगयो क्या, एकै ठाउँ नबसिकन होइन। सर्प त फेरि ठिकठिकैको हो नि होइन। यति बेला फेरि एकदमै सर्प निक्लिने समय रहेछ। ल
ल थोरै भाइरल हान्नुपर्छ।
कलकत्तादेखि, ओहो कलकत्तादेखि, कलकत्तादेखि,
कलकत्ता से आया है। ए जाओ इधर आओ।
ओहो
ये पोता पोती मेरे लिए, हाँ है ना, ये बच्चा है, ये पोता है, ये बच्चा है, ये कलकत्ता से घूमने आया।
ओहो
लेकिन मैंने पूछा क्या घबराती है, लेकिन वो ये तो नया जगह है ना, नया जगह होने से वो घबराती है। मैंने कहा कि कुछ नहीं होता है, इधर पुलिस है, नगर प्रहरी है, जो काम करने काम करता है, इधर विजिटर आता है, इधर विजिटर को डराना, डर दिया तो कैसे आएगा।
ओहो ओहो ओहो
इसीलिए हम सब बेटा बेटी ये पोता के सेवा स्वागत करता हूँ सर।
ओहो
है।
Thank you.
ल आपको नाम बताइए।
MD Imtiaz.
के कैसे लगा ये जगह?
MD Imtiaz. अच्छा लगा, अच्छा लगा।
आपका नाम?
हसनैन,
हसनैन।
हसनैन।
हाँ, वो बच्ची का नाम?
Reshma,
Reshma Khan,
Reshma.
Reshma.
Apsara Parveen.
Apsara Parveen,
ओ
ओहो
Zeba Parveen, MD Rehan.
इधर
ल
जगह, ये जगह पर आप गए।
बहुत अच्छा, बहुत अच्छा है।
अच्छा है।
घूमने में मजा आया।
ओहो पहाड।
अच्छी अच्छी हवा है ना,
ठंडी ठंडी हवा भी है।
हाँ जी, हवा ठंडी हवा आ रही है।
ओहो
हवा के झोंक में आए हैं हम, उकाली ओराली करके जिंदगी थका हम।
चलो, thank you.
ओहो
आ रहे
ल ल ल,
Thank you.
कतिजनाको समूहमा आउनु भएको छ?
कति कति और भी है,
हाँ, लेडीज सब आ गया।
और भी नीचे और भी है।
हाँ
ओहो ल साथीहरू यति बेला कलकत्ताबाट चाहिँ नि आउनु भएको रहेछ।
सुनो तो बच्चे, ये अंतर्राष्ट्रीय जगत में जाती है ये मीडिया। South India, Nepal, America, France, German, जहाँ भी जाना है त घुम्न आएको अरे कस्तो रहेछ भने ऊ तल होला उनीहरूको साथीहरू।
ए ए
टोटल 10 10-12 हैं।
10 आदमी है टोटल।
बाकी सब कोलकाता से है, लेकिन 2-3 अररिया से हैं, पूर्णिया अररिया। हाँ,
मालूम है।
ल
अररिया आए हैं कभी आप लोग?
आहा, कलकत्ता पूर्णिमा ये सब मेरा बचपन में बहुत घूमता था फिरता था।
ल त्यसै पनि यति बेला कलकत्ताबाट चाहिँ घुम्न आउनु भएको रहेछ धरान। धरानको नि यो पदमार्गमा आइपुग्नु भएको छ।
हाँ, लेकिन नेपाल बहुत शौक था घूमने का, लेकिन घूम लिए। पूरा जगह तो नहीं जा पाए, का टाइम कम है। कल ही आए हैं और कल वापस चले जाएगी।
यो बाटो पनि दत्त मामा तपाईँले बनाउनु भयो नि, भनिदिनुहोस् न उहाँहरूलाई।
ये रास्ते मेरे डायरेक्शन में बना है।
ओहो
ये रास्ते
यो बाटो पनि दत्त मामाले बनाउनु भएको, उहाँ नै आफै हिँड्दै।
ये बीरा रोप के 2 साल हो गया।
बड़ा नहीं होता है।
हाँ, अब 2 साल बच्चा था, इतना हो गया 2 साल में। आप क्या समझते हो?
ल
खा देखिए हम लोग कहते हैं।
हाँ, परिवार इधर, सब परिवार इधर।
ल ए यता उहाँहरू चाहिँ ल ल
लो उठो।
हाँ मन
आपका नाम बताओ क्या है?
नाम
शबाना खातून। उधर हाँ, बहुरानिया।
मेरिना खातुन।
इनका। हाँ ये बहुरानी
हाँ, ये बच्चे हम बच्चे बात बनता है, बहू बनता है, है ना, बच्चे का बहू। हाँ, ऐसा है। पोता पोती मेरा सब ये पोता पोती है। आज आया तुम इधर घूमने के लिए, बहुत अच्छा लगा।
फोटो लीजिए
हाँ, लिए फोटो लिए।
फोटो ले।
ये मीडिया है ना, ये अंतर्राष्ट्रीय चलता है।
आप भी लीजिए ना।
ल यति बेला यो कलकत्ताबाट चाहिँ नि घुम्न आउनु भएको छ उहाँहरू।
लो फोटो ले, उधर से फोटो खींचो। सब आओ, सब आओ। आफूले खिच्देऊ त, आफूले खिच्देऊ त सबै त।
ल
उधर देऊ, उधर उधर।
ल यति बेला दत्त मामासँग सामूहिक तस्बिर लिन्छौँ भनेर भन्दै हुनुहुन्छ।
ताली बजाओ।
ल
चलो
ल हात मिलाउँदै हुनुहुन्छ दत्त मामाले। ल
मैंने मेरे डायरेक्शन में बनाया
ओहो यो बाटो पुरै तलदेखि नै यहाँसम्म माथिसम्म जाँदैछ।
रास्ते, ऊपर से जा रहा है, ऊपर भी आज काम कर रहा है, उसका देखभाल।
ल
लिया लिया वीडियो हो रहा।
ल ल यति बेला कलकत्ताबाट आउनुभएको हाम्रा पाहुनाहरू हुनुहुन्छ। दत्त मामाले निकै राम्रो स्वागत सम्मान गरिराख्नु भएको छ।
स्वागत।
ल हात मिलाइराख्नु भएको छ, किनभने हर्को साम्पाङ चिन, हर्को साम्पाङ मेयर, धरानको मेयर हो।
चलिए आगे चलिए।
उहाँको चाहिँ नि
बाबू चप्पल एक एक मिला तो
अभियानको सशक्त व्यक्तित्व हुनुहुन्छ उहाँ। ल है त ल साथीहरू, हामी यो धौलागिरी क्षेत्रमा छौँ।
आइए, आए जल्दी जल्दी जल्दी।
कैसे लगा ये जगह?
अच्छा लगा, बहुत अच्छा लगा।
बहुत अच्छा लगा है। पहले बार हो, पहले बार।
पहली बार है। हाँ,
दोस्रो बार।
हम लोग तो पहली बार फर्स्ट बार आए हैं।
ओहो ओहो,
फर्स्ट बार है, बहुत अच्छा लगा घूमने में, बहुत अच्छा जगह है।
अँ अच्छा,
नेपाल ब्यूटीफुल जी, सुंदर, अति सुंदर।
ब्युटिफुल, ओहो सुन्दर, ब्युटिफुल, अति सुन्दर। आहा, चलिए, ल ल ल,
चलिए जूता फिर।
सुन्दर है, ओहो अच्छा लगा, बहुत सुन्दर।
हाँ, अच्छा लगा, बहुत सुंदर है।
ए हस्, ल साथीहरू, यति बेला उहाँहरूले पनि प्रकट गरिराख्नु भएको छ, किनभने यो ठाउँमा आउँदै गर्दा निकै नै सुन्दर लाग्यो, राम्रो लाग्यो भन्ने खालको कुरा गरिराख्नु भएको छ। हावा पनि यति बेला सिरिरिरिरि चलिरहेको छ, बडो शीतल छ यहाँनिर। आज मैले पनि उहाँहरूलाई चाहिँ नि स्वागत, अनि त्यसै गरी उहाँहरूसँग केही भलाकुसारी गर्ने छोटै भए पनि मौका मिल्यो होइन। यो भनेको आन्तरिक मात्रै होइन, बाहिरी पर्यटकहरूको लागि नै पछिल्लो समय चाहिँ एउटा केन्द्रबिन्दु बनेको छ भन्ने कुरा चाहिँ थाहा पाइसक्नु भएको छ। भारतको कलकत्ताबाट आउनु भएको छ उहाँहरू। उहाँहरूलाई एकदमै आसाम, आसनसोल, ओहो ल गज, वेस्ट बङ्गाल आसनसोल, ल आउनु भएको छ उहाँहरू चाहिँ। उहाँहरू चाहिँ आन्तरिक पर्यटक होइन, यो बाहिरी पर्यटकहरू। उहाँहरू आज घुम्दै आउँदाखेरि उहाँहरूसँग गफ गर्दै गर्दा बडो गजब लाग्यो, मजा लाग्यो भन्ने खालको कुरा गरिराख्नु भएको छ होइन। नेपाल एकदमै सुन्दर छ पनि भन्दै हुनुहुन्थ्यो होइन। पक्कै पनि यो श्रम संस्कृति पार्क, यो जनताबाट निर्माण गरिएको पार्क चाहिँ नि यो आफैमा पनि एउटा श्रमले चाहिँ नि बनाएको यो हो। त्यसो भएको हुनाले गर्दाखेरि साँच्चीकै राम्रो छ अवश्य पनि दर्शक महानुभाव।
यस मिडियामा हेर्नुहुने देश विदेशका दाजुभाइ तथा दिदीबहिनीहरूलाई आज हाम्रो एकदमै प्रख्यात स्वतन्त्र नागरिक समाज गार्डन SNS गार्डनमा हामी उपस्थित छौँ चौतारामा।
चौतारा।
भाग्यवश यहाँ हाम्रो अचानक पहिले जमानामा भेट भएको, अब बल्ल आज भेट हुँदा मलाई त कस्तो लाग्छ भने म पनि त्यो समयमा त्यो ठाउँमा हाम्रो बालकपन बितेको याद आउँछ, आँसु झर्नु खोज्छ। बहिनीहरूलाई सेवा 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 र अचानक हामी भेट भयौँ। यसै सिलसिलामा एकजना युएसएबाट अरुण राई, उहाँहरूले चाहिँ यहाँ माथि प्रवेशद्वारमा चाहिँ एक गेटमा चाहिँ पैसा छोडेर जानुभएको रहेछ।
ए
पैसा छोड्नु भएको रहेछ अरुण राई। उहाँहरू चाहिँ USA Salt Lake City उथ भन्ने ठाउँबाट अमेरिका युएसएबाट चाहिँ उहाँहरूले 12,500 सुम्निमा पारङको लागि छोडिदिनु भएको रहेछ। उहाँहरूको यो विश्वास देख्दा उहाँहरूले यो यसरी पैसा छोडेर मलाई गर्दाखेरि मलाई बडो खुसी लाग्छ। अहिले त्यो पैसा पनि मैले ब्याङ्कमा लानलाई यहाँ तयारी गरिरहेको छु। अब म यो ब्याङ्कमा हाल्छु र यो जो अरुण राईको म भोलि पर्सि शिलामा पनि नाम लेख्नको लागि म तयारी गर्छु र उहाँलाई धेरै धेरै धन्यवाद। र साथै यहाँ हाम्रा भाइहरू उहाँ बहिनीहरू यसरी भेट हुँदाखेरि मलाई बडो खुसी लागेछ। यसरी हामी होइन हजुर, यसरी भेटघाट
हजुर हजुर, साह्रो खुसी लाग्यो।
भने म त सोचेकै थिइनँ। त्यो पहिले उहाँ के अरे हङकङतिर त्यो छाङ छाङ छुङ छुङ छ्याङ छुङ गर्दै मात्रै हिँड्थ्यो। अनि त्यही भएर अनि आज चाहिँ यसरी भेट हुँदा बडो खुसी लाग्यो। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। ल यसो यहाँ नाम पनि पो भन्नुपर्छ।
नाम नाम
यहाँ
ए मेरो नाम चाहिँ हरि राई हो।
हरि
म पल्टन चाहिँ गोर्खा सिग्नल हो।
हरि राई
मेरो श्रीमती शोभा राई, मेरो बुहारी सरिता राई।
ए ए ए
झनै छाङ छाङ छुङ छुङ भएको नेपाल आएर मात्रै अलिक यस्तो भएको। यो श्रम संस्कृति योमा पैदल मार्गमा अहिले हाम्रा ती काम गर्नेहरू छन्, उहाँहरूको लागि खाजा खर्च है। र यो चाहिँ शिलामा जान्छ है फेरि पछि। अब उहाँले हो मिडिया, भोलि उहाँले नै प्रचार गर्छ। उहाँको मिडिया चाहिँ ऊ मेरो आवाज होइन, म त्यो शिलामा चढाइदिन्छु तपाईँहरूको यो खाजा खर्च। अनि उहाँ चाहिँ अघि नै मैले नाम भने 21 16 55 76 सार्जन हरि राई क्विन्स गोर्खा सिग्नल, मेरो छोरा पनि त्यही पल्टनमा छ। अनि उहाँको श्रीमती शोभा राई, धरान 19 चौकीबारीबाट चाहिँ उहाँले चाहिँ जम्मा रु 30,000 चाहिँ खाजा खर्च गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद।
भनेपछि माथि पदमार्गमा दुःख गरिराख्नुहुने दाजुभाइहरूको लागि, दिदीबहिनीहरूको
परमात्मा मात्रै हो, दुःख गर्ने त्यो हाम्रो उमेशको टिमलाई है खाजा खर्चको लागि चाहिँ यो उहाँहरूले गर्नुभएको छ। उहाँहरूको पछिमा शिलामा लेखिदिएको छ।
केही भन्नुहुन्छ होला उहाँले?
एक दुई चार शब्द बोलिदिनुहोस् न।
हजुर, यहाँ धेरै वर्ष पछाडि हाम्रो दत्त सरसँग भेट भयो। अनि यो श्रम संस्कृति पार्क अनि यो हरेक यहाँ एक्टिभिटी भइरहेको हामीले देखिरहेका छौँ। अनि हाम्रो यहाँ माथि गोर्खा चौतारी छ, त्यहाँ पनि अब हाम्रो योगदान छ, त्यसको छुट्टै ऊ छ। अनि आज यसमा अलिकति केही मात्रामा पनि सहयोग गर्न पाउँदा हामीलाई एकदम गौरव र खुसी लागेको छ। हजुर, हवस्, धन्यवाद।
दिदीले नि केही भन्नुहुन्छ?
होइन, म त भन्दिनँ, दाइले भनिहाल्यो।
भनिहाल्नु भयो नि त।
दाइले भनिहाल्यो।
हस् हस्, thank you so much. हस्।